नमस्कार भन्न चाहे फेसबुक लाइभमा धेरै दिनपछि आज म फेसबुक लाइभमा आएको छु र उपस्थित हुने सम्पूर्ण मित्रहरूले सक्दो धेरै सेयर गर्नुहोला भन्न चाहन्छु। देशको अवस्था एकदमै चिन्ताजनक भइरहेको बेलामा र यो अहिलेको यस्तो यो सङ्क्रमण छ भनेर जान्दा जान्दै विश्वलाई तहस नहस बनाइरहेको बेलामा यो यति धेरै जनताहरूलाई, जनता त के भन्ने, अहिले यो जति पनि सडकमा उत्रेका युवाहरू छन् यी सबै झोले कार्यकर्ताहरू भन्न चाहन्छु म सबैलाई, किनभनेदेखि यो मान्छे भएदेखि मान्छेले यसरी गर्दैन। हिजोसम्म उनीहरूले आफैले गरेको निर्णयलाई आज उनीहरू आफैले फलो गरिराखेको छैन र जनतालाई यति गाह्रो परिराखेको छ। अहिले एक वर्षदेखि कोरोनाले गर्दाखेरि जनता कति तहस नहस भइरहेका छन्, जनजीवन के छ, कुन स्थितिमा छ भन्ने कुरो अहिलेसम्म कुनै नेताहरूले त्यो विषयमा कोही पनि गम्भीर भएनन्, कसैले त्यो विषयमा चाहिँ आवाज उठाएनन् र अहिले उनीहरूलाई आफ्नो पदको लागि, आफ्नो कुर्सीको लागि यिनीहरू सडकमा आएका छन्। यिनीहरूलाई सडकबाट लखट्नुपर्छ भन्न चाहन्छु म। सम्पूर्ण युवाहरूले अब जाग्ने बेला आएको छ, अब पनि नजागे कहिले जाग्ने? सडकमा किन के को लागि आए? यिनीहरूलाई 2/3 बहुमत के को लागि दिएर पठाएको हो हामीले? कसले रोकेको थियो यिनीहरूलाई काम गर्नलाई? जब काम गर्न सक्दैन भनेदेखि फेरि किन यिनीहरूले चाहिँ निर्वाचन, बार बार निर्वाचन भनेर चाहिँ जनताको यो चाहिँ देशको ढुकुटीलाई खोक्रो बनाइराखेका छन्, देशलाई किन बेचिराखेका छन् यी नालायकहरूले? सडकमा अहिले निस्केका छन् जति पनि यी नेताहरू, जुनसुकै पार्टीका, सबै पार्टीका नेताहरू, सबै पार्टी फेल भइसकेको छन् भन्ने कुरो नेपाली जनतालाई थाहा भइसकेको छ, नेपाली युवाहरूलाई थाहा भइसकेको छ। अहिलेको सचेत युवाहरूलाई यी नालायकहरूले के के मुद्दा लिएर गएको थिए, गरिब जनताको नाममा कति लुट्नु लुटेका छन्, गरिब जनतालाई के आश्वासन देखाएर गएका थिए त्यहाँ 10 वर्षे जनयुद्धमा प्रचण्डले के देखाएर, के आश्वासन देखाएर जनतालाई, गरिब दुखी जनतालाई के आश्वासन देखाएर त्यहाँ पुगेको थिए नालायकहरू। अहिले सडकमा आएर तमासा देखाउन लाज हुँदैन, शरम हुँदैन यिनीहरूलाई? अलिकति ज्ञान छैन यिनीहरूले के खान्छन्? यदि मानव हो भनेदेखि मानवले अलिकति सोचिन्छ यो बेलामा कि यत्रो एक वर्षदेखि यहाँ नेपालमा आफ्नो देशमा जनतालाई सङ्कट परिरहेको छ, विश्व तहस नहस भइरहेको छ भन्ने कुरो जान्दा जान्दै यिनीहरू सडकमा युवा उतारेर, झोले कार्यकर्ताहरू उतारेर यहाँको चाहिँ प्रशासनलाई नि तहस नहस बनाउने खोज्ने, यी यस्ता यी घातकहरू, यी देश बेच्नको लागि, यी देश बेच्ने देशद्रोहीहरू भन्न चाहन्छु म, यी नालायकहरू भन्न चाहन्छु यिनीहरूलाई। नेपाली जनताले बुझ्न जरुरी छ, अब युवाहरूले बुझ्न जरुरी छ, गाउँ गाउँका जनतालाई बुझाउन जरुरी छ। यी नालायकहरूले हाम्रो नेपाली जनताको नाममा जन्मिँदै 48-50 हजार ऋणी भएर जन्मिन्छ। एउटा बच्चा कोही जन्मियो भनेदेखि तपाईँ हाम्रो घरमा जन्मिँदैखेरि 48-50 हजार ऋणी भएर जन्मिन्छ। त्यस्तो देश कङ्गाल बनाइसकेका छन् यी नालायकहरूले। अझै पनि जनतालाई फसाउन खोजिरहेका छन्, झुक्क्याउन खोजिरहेका छन्। कोही सडकमा आएर त कोही सदनमा बसेर, कोही चाहिँ आफ्नो निरङ्कुश शासन देखाएर यी सब नालायक फेलुअर भइसकेका नेताहरू छन्। त्यस कारणले गर्दाखेरि यी नेताहरूलाई अब गाउँ गाउँबाट लखट्ने बेला आएको छ, सहर सहरबाट लखट्ने बेला आएको छ। माइती घर मण्डलामा त्यहाँ गएर चाहिँ नाटक देखाउने ती सबै नेताहरूलाई, यी सबै नेताहरूलाई लगेर खोरमा, एउटा खोरमा, एउटा खोरभित्र थुनेर यिनीहरूलाई चाहिँ त्यहाँ यदि जनताको इच्छा आकाङ्क्षा, जनतालाई बाँडेका इच्छा आकाङ्क्षा पुरा गर्न सक्छौ भनेदेखि नालायकहरू गर, नत्र भनेदेखि तिमीहरूलाई हामी यो देशबाटै निकाला गर्नेछौँ भनेर चाहिँ हामीले अब लड्ने बेला आएको छ यिनीहरूलाई। त्यस कारणले म सम्पूर्ण युवाहरूलाई भन्न चाहन्छु, कति भन्ने कति भट्याउने युवाहरूलाई, जागरुक छैनौँ हामी, पढा लेखा छौँ, एजुकेटेड छौँ। हाम्रा बाउ बाजेले ल जानेनन् अरे, ल अनएजुकेटेड थिए, उहाँहरूले जान्नु भएन, ल जान्नु भएन, उहाँहरूलाई चाहिँ शोषण भयो, पीडित हुनुभयो, शोषित हुनुभयो। तर हामी त त्यति अन्जान त छैनौँ नि, पढेका छौँ, केही न केही जानेका छौँ, राम्रो र नराम्रो छुट्याउन सक्ने भएका छौँ। र पनि युवाहरू आफ्नै देशको अस्तित्व खतम गर्न लागिरहेका छन्।
आफ्नै देशका दाजुभाइसँग यहाँ कोसँग लडाइँ गरिरहेका छन्? को पाकिस्तानबाट आएर यहाँ लडाइँ गर्दैछ मान्छे, भारतबाट आएर गर्दैछ यहाँ लडाइँ, बङ्गलादेशबाट गर्दैछ, कोही चाइनिजसँग लडाइँ गर्दैछ। आफ्नै नेपाली दाजुभाइको बिचमा फाटो ल्याएर, कहिले धार्मिक कुरा ल्याएर, कहिले जातीय द्वन्द्व ल्याएर कुरा ल्याएर चाहिँ यो आपसमा यसरी अहिले देशमै द्वन्द्व फैलाइदिइरहेका छन्। यी नालायकहरूको पछाडि अझै पनि लागेर युवाहरू लागिरहेका छन्। यो एकदमै एकदमै गलत भइरहेको छ। यहाँ जयबहादुर सर जोडिन चाहनु भएको थियो, के भएर जोडिन सक्नु भएन। र सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, सक्दो धेरै सेयर गर्नु होला, सक्दो धेरै गाउँ गाउँबाट जुट्नु पर्यो। अब हामी गाउँ गाउँबाट उठ्नु पर्यो, यी नालायकहरूलाई मन्त्रीहरूलाई पनि घेराउ गर्नु पर्यो। अब त्यहाँ माइती घर मण्डलामा मात्रै गएर होइन, मन्त्रीलाई गएर घर घेराउ गर्नु पर्यो, नत्र भनेदेखि उसको के कामको लागि त्यहाँ मन्त्री बनाएको थियो, उसलाई पनि उसको आफ्नो अधिकारभित्र रहेर यहाँ जनतालाई न्याय दिलाउन सक्छ भने सक्छ, नत्र भनेदेखि त्यहाँबाट आउट गर्न सक्नुपर्छ। अब नेपाली युवाहरूले, सचेत युवाहरूले सदाबार यो चुनावको नाटक गर्दै फेरि यिनै नालायकहरू आउने हुन्, यिनै नालायकहरू आउँछन् फेरि। अब चुनावमा केही फेरिएलान्, नयाँ ल स्वतन्त्रमा आउलान्, केही आउलान् युवाहरू, अर्को कुनै चाहिँ नयाँ पार्टीबाट केही नयाँ युवाहरू आउलान्, नत्र भनेदेखि सबै पर्सि फेरि मन्त्री प्रधानमन्त्री हुने यिनै नालायकहरू हुन्। यदि यी थिएनन् र अरू कोही थिए भनेदेखि दुई तिहाई बहुमत पाएको पार्टीले, दुई तिहाई बहुमत पाएको पार्टीले चाहिँ यो देशमा विकास गर्न सक्दैन, यो देशका जनतालाई न्याय दिलाउन सक्दैन भनेदेखि अब फेरि चुनाव गरेर फेरि कुन चाहिँ पार्टीले कुन चाहिँ यो व्यवस्थामा रहेर कुनै पनि पार्टीले र यी नालायकहरूले कहिले पनि यो देशको विकास गर्न सक्दैनन् र गर्ने पनि छैनन्। यो भ्रममा कोही युवाहरू पनि नपर्नु होला र जनतालाई, सम्पूर्ण जनतालाई 77 जिल्लाको कुना कुनामा यो म्यासेज पुर्याउन जरुरी छ। यी नालायकहरूले हामी हरेक जनताको पछाडि चाहिँ 50-55 हजार चाहिँ ऋण खाइसकेका छन् यी नालायकहरूले। अझै अब चुनावको नाममा लिएर हरेक एउटा एउटा चाहिँ इस्यु लगाएर चाहिँ यिनीहरूले हाम्रो देशलाई खोक्रो बनाइराखेका छन्, जनतालाई ऋणी बनाइराखेका छन्। जन्मिँदादेखि मर्दासम्म कर तिर्नु परेको स्थिति छ यस्तो देशमा, पाइलै पछि कर तिर्नु परेको छ र पनि जनताले चाहिँ आनन्दले ऐस आरामले खान पाउँदैनन्, बस्न पाउँदैनन् यो देशमा भनेदेखि यी नालायकहरूलाई अब हामीले सधैँभरि युवाहरूले पछ्याएर हिँड्दैन। अब ती यदि यी भ्रष्टाचार भ्रष्ट नेताहरूलाई पिछा गर्ने युवाहरूसँग अब हामी लड्न तयार हुन सक्नुपर्छ। अब युवाहरू यदि यो देशको माया छ, यो देशको झन्डाको माया छ, यो हाम्रो धर्म संस्कृतिको माया छ, हाम्रो पुर्खाहरूले रचना गरेको, पुर्खाहरूले रचेको धर्म संस्कृति चाहिन्छ भनेदेखि अब एकजुट हुन जरुरी छ। यहाँ कुनै जात हेर्ने, कुनै धर्म हेर्ने यहाँ अहिले त्यो बेला होइन। हामी जसरी हाम्रा पुर्खाहरू एक भएर मिलेर बसेका थिए, हाम्रा पुर्खाहरूले यो चाहिँ लट्ठी टेकेर खुकुरीको भरमा यहाँ चाहिँ हाम्रो यो देशबाट, यो देशमा हामीलाई चाहिँ अङ्ग्रेजहरूलाई यहाँ गोराहरूलाई छिर्न नदिएर बचाएको देश, यो पुर्खाहरूले आर्जेको देशलाई अहिले एमसिसी ल्याउन खोजिरहेका छन् कतिपय तत्त्वहरूले। अहिले केपी ओली हाई हाई भन्ने साथीहरूलाई भन्न चाहन्छु म, तपाईँको केपी ओलीले यहाँ अब एमसिसी भित्राउन खोजिरहेका छन्। मन्त्रालयमा भएका मन्त्रीहरूले एमसिसी को बारेमा चाहिँ आवाज उठाइरहेका छन्, एमसिसी पास गर्नु पर्छ भनिरहेका छन्। यस्ता देशद्रोही नालायक मन्त्रीहरूले अब फेरि तीनटा जिल्ला बेच्न खोज्दैछन्। यो भ्रम नहोस् युवाहरूमा। त्यस कारणले गर्दाखेरि म सम्पूर्णलाई एकजुट हुन जरुरी देख्दछु, एकजुट हुन आह्वान गर्दछु। सम्पूर्ण युवाहरू अभियान अभियान भनेर अभियन्ता मात्रै बनेर नबस्नुहोस्। अब यो देशमा कसरी हुन्छ, यो देशलाई हामीले परिवर्तन गर्नु छ, यो व्यवस्था परिवर्तन गर्नु छ। यो देशमा जनताद्वारा कार्यकारी निर्वाचित कार्यकारी प्रधानमन्त्री यो देशको प्रमुख हुन्छ भनेदेखि हामीलाई मान्य हुन्छ, नत्र भनेदेखि यी नालायकहरूले यी माथि गएर चाहिँ 601 700 कति चाहिँ यिनीहरूको सङ्ख्या मात्रै बढाएर यिनीहरूले आफू खुसी फेरि त्यहाँ चाहिँ सेलेक्सन गरेर आफू खुसी महिमता गरिरहेछन्, देशलाई लुटिरहेका छन्, बर्बाद बनाइरहेका छन् र कोही रोए जस्तो कोही चाहिँ पिटे जस्तो गरिरहेका छन्। यी सब फेल भइसकेका नालायकहरू छन्। यिनीहरूको विरुद्धमा अब युवाहरू एकजुट हुन जरुरी छ। म तमाम युवाहरूलाई म आह्वान गर्न चाहन्छु, कति मान्छेले यिनीहरूलाई थाहा छैन जनताहरूलाई कति दुःख भएको छ, कति समस्या भएको छ भन्ने कुरो, कहाँ के हुँदैछ भन्ने कुरो। अहिले यो आधुनिक युगमा हरेक कुरा यिनीहरूको घरमा पुगेको छ, टेलिभिजनमा हेरेको छ, मोबाइलमा हेरेको छ, कति जनताले गाली गर्दैछ यी नालायकहरूलाई भन्ने कुरो थाहा छ र पनि यी नालायकहरू कहिले पनि सुध्रिँदैनन्। नाम लिन चाहन्छु म, एकदमै एकदमै मिस गर्न चाहिनँ।
धेरै साथीहरू जोडिन चाहनुहुँदैछ, म कल पनि लिनेछु। र एकजना विशेष विशेष म युवाको नाम लिन चाहन्छु, उहाँको नाम छुटाउन म कदापि सक्दिनँ। रमेश प्रसाई, जो उहाँ चाहिँ नजर उहाँको आउँदैन, उहाँ देख्न सक्नुहुन्न, उहाँ त्यस्तो व्यक्ति हुनुहुन्छ, दृष्टिविहीन हुनुहुन्छ, सम्पूर्ण युवाहरूले चिन्नुहुन्छ। रमेश प्रसाई जस्तो एकजना नजर नदेख्ने अन्धा मान्छेले, आँखा नदेख्ने मान्छेले यी नालायकहरू, यी 601 नालायकदेखि लिएर सम्पूर्ण युवादेखि मात्रै नभएर यो देशको सम्पूर्ण मानव जातिलाई नै उनले नदेखेर पनि म आँखा देख्दिनँ र पनि यसरी हिँड्नुपर्छ है भनेर चाहिँ बाटो देखाइरहेको स्थितिमा, बाटो देखाइरहेको सम्पूर्ण यो मानव जगतलाई नि यत्रो चाहिँ भन्न चाहे मैले। र यत्रो दृष्टिविहीनसम्मले, कान नसुन्नेले, आँखा नदेख्नेले, बहिरालेसम्म जनता यहाँ मरिरहेका छन्, यहाँ भोकै छन् भन्ने कुरो त्यो एकजना आँखा नदेख्ने मान्छेले त्यहाँ चाहिँ खोलाको छेउमा गरिब रोइरहेको छ, त्यहाँ चाहिँ सुकुम्बासी भएर उसले जग्गा नपाएर चाहिँ सुकुम्बासी रहेको यो पशुहरूले देखेनन् अहिलेसम्म, केही देखेनन् अहिलेसम्म। एकदमै त्यो कारणले म के भन्न चाहन्छु भनेदेखि यो देशमा अब कुनै पनि पार्टी, यो पार्टी ऊ पार्टी भन्ने होइन, युवाहरूले, सबै युवाहरूले हामी दाजुभाइ एक बाउका छोरा हौँ, एक बाउ आमाका छोराछोरी थियौँ र एक बाउ आमाका सन्तान हौँ, हामी एउटै सन्तान हौँ, हामी एउटा घर परिवारको मान्छे हौँ, एउटा देशभित्रको युवाहरूलाई यिनीहरूले चाहिँ लडाइरहेका छन्, भिडाइरहेका छन्। हरेक जातको नामबाट, कोही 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 बेला चाहिँ धर्मको शीर्षकबाट, कोही बेला जातको शीर्षकबाट, नाना थरी शीर्षकबाट चाहिँ यिनीहरूले युवाहरूलाई, हामी नेपाली जनतालाई भिडाइरहेको स्थिति छ। त्यो कारणले गर्दाखेरि हामी जरुरी छ, एकदमै जरुरी छ, हामीले एकदमै यो बेला पनि यदि चेतना हामीले गुमायौँ भनेदेखि हामीले फेरि फेरि हामीले पछुताउनु बाहेक अरू केही पनि हुनेवाला छैन र हाम्रो देश कदापि परिवर्तन पनि हुनेवाला छैन र विकास पनि हुनेवाला छैन। सोच्ने बेला अहिले नै हो। 14-15 वर्ष राज संस्था फालिसकेपछि 14-15 वर्षसम्म हामीले गणतन्त्र के हो, गणतन्त्रवादी नेताहरू के हुन् भन्ने कुरो एक एक हामीले हेरिसक्यौँ, एक एकको स्टोरी हामीले चाहिँ पढिसकेका छौँ यिनीहरूको। यी नालायकहरू सब देश लुट्न र जनता लुट्न मात्रै त्यहाँ कुर्सीमा पुगेका छन्, तर जनताको लागि, हक हितको लागि यो देश बनाउनु पर्छ भन्ने कुरोमा कहिले पनि आवाज उठाएनन् यिनीहरूले। न एमसिसीको विरुद्धमा आवाज उठाए। अहिले सडकमा भुक्ने कुकुरहरू भन्न चाहन्छु म, यी सडकमा अहिले जति पनि भुकिरहेका छन्, कराइरहेका छन्, बनाउन त्यहाँ पठाएका नालायकहरूलाई अहिले आएर सडकमा आफै चाहिँ भुकेर कराइरहनु भनेको त्यो तिनीहरूलाई चाहिँ कुकुर भन्नु सुहाउँछ अहिले एकदमै। किनभनेदेखि यी सब डाकाहरू रहेछन् भन्ने कुरो अब अहिले प्रमाणित भइरहेको छ। केपी प्रचण्डलाई चोर डाका भनिरहेको छ, अपराधी भनिरहेको छ। प्रचण्डका कार्यकर्ताले केपी ओलीलाई चोर डाका अपराधी भनिरहेको छ भनेदेखि यी सबै अपराधी हुन् भन्ने कुरो तपाईँ हामीले चाहिँ बुझ्न जरुरी छ। कोही अछुतो छैन, यी सबै नेताहरू यी एकदमै डाकाहरू हुन्। यी चाहिँ राम्रो काम गर्नको लागि राम्रो काम गरेर त्यहाँ पुगेका पनि छैनन्। जो राम्रो काम गरेर पुगेको छ त्यो मान्छेलाई भनेको सुरक्षाको डर हुँदैन, खुल्ला हिँड्न सक्छ, खुलेलाम जनताको बिचमा हिँड्न सक्छ, यिनीहरू हिँड्न सक्छन्। लुटेर देशलाई बर्बादी बनाइरहेका छन् यी नालायकहरूले। त्यस कारणले म भन्न चाहन्छु सम्पूर्ण अब जुट्न जरुरी छ, सक्दो सेयर गर्नु होला भन्न चाहन्छु म। र यसै गरी सबैले आवाज उठाउन जरुरी छ। अब हामी स्थानीय लेभलदेखि पनि जरुरी छ। जनता तपाईँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, कार्यकर्ता तपाईँहरू विभिन्न पार्टीबाट आस्थावान कार्यकर्ता साथीहरू पनि हेरिरहनु भएको छ भनेदेखि तपाईँहरूलाई म विनम्र विनम्र के अनुरोध गर्न चाहन्छु भनेदेखि यी 5-7 जना 10 जना बाहुनहरूले माथिबाट केन्द्रमा यी 10 जना चाहिँ डाकाहरूले, अपराधीहरूले, देश बेच्ने यी देशद्रोहीहरूले युवाहरूलाई अहिले जतिखेर भनौँ त्यतिखेर जोड्ने अनि जतिखेर त्यतिखेर तोड्ने यो यस्तो खालको चाहिँ क्रियाकलाप गरेका छन्। यसको घोर निन्दा गर्नुहोस् तपाईँहरू र आफ्नो स्थानीय लेभलमा तपाईँहरू जसरी जुट्नु भएको थियो, एकजुट हुनुभएको थियो, त्यो एकजुट रहिरहनु होला। तपाईँहरू एकजुट भएर यो देशलाई अगाडि बढाउनु होला तपाईँहरूले भन्न चाहन्छु म। जुनसुकै पार्टीको भए पनि म के भन्न चाहन्छु भनेदेखि अब सुध्रिने बेला आएको छ। अब पनि हामीले चेतना हामीले गुमायौँ भनेदेखि कहिले सुध्रिने, कहिले आउँछ चेतना मानवमा? मानव भइसकेपछि यी पशुहरू रहेछन् भन्ने कुरो सबै हामीलाई थाहा भइसकेको छ। यिनीहरू भनेको इन्डियाका दलालहरू हुन्। इन्डियाले खेलेको खेलमा यिनीहरू चाहिँ 41 बुँदेदेखि लिएर 12 बुँदेदेखि लिएर चाहिँ सबैमा इन्डियामा गएर चाहिँ यिनीहरू बन्धनमा परिसकेका छन्। त्यस कारणले गर्दाखेरि यी नालायकहरूलाई इन्डियाको इसारामा इन्डियाले जे भन्यो त्यही यी नालायकहरू हुन्, देशद्रोहीहरू हुन्। यिनीहरूको विरुद्धमा अब एक भएर अगाडि नबढ्ने हो भनेदेखि देशलाई अझै 20 वर्ष पछाडि धकेल्ने एकदमै एकदमै कन्फर्म छ। त्यस कारणले म गर्दाखेरि पनि सबै युवाहरू जुटौँ भन्न चाहन्छु। म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु, हरेक ठाउँ ठाउँबाट तपाईँ हामी जुट्नु पर्यो। यिनीहरूले निर्वाचनको नाममा चाहिँ कतिचोटि निर्वाचन गरेर चाहिँ यिनीहरूले नेपाली जनता र खरबौँ, अलिकति 2-4 लाख 10 लाख 10 करोड खर्च हुने हो र खरबौँ 2-3 खरब 5 खरब 10 खरब इलेक्सनमा खर्च हुन्छ भनेदेखि त्यो खर्च हामीलाई चाहिएको छैन। यी नालायकहरू त्यहीँ यदि सम्भावना छैन भनेदेखि अब सम्भावना बोकेको युवाहरू अगाडि आउनु पर्यो। मन्त्रालय चलाउन सक्छ, त्यो मन्त्रालय आफूले क्याप्चर गर्न सक्नु पर्यो, यो मन्त्रीसँग गएर टक्कर लिन सक्नु पर्यो हरेक युवाहरूले। त्यत्तिकै अब सडकमा माइती घरमा मात्रै युवाहरूले उफ्रेर हुँदैन। यो देशमा यदि परिवर्तन ल्याउने नि हो भनेदेखि यो ठुलो अवसर छ। यदि यो अवसरमा पनि तपाईँ हामीले परिवर्तन ल्याएनौँ र सोचिनौँ भनेदेखि कदापि हाम्रो देश अगाडि बढ्नेवाला छैन भन्न चाहन्छु। हाम्रो सरलाई मैले भन्न चाहेँ, प्लिज प्लिज सर तपाईँ आफ्नो कुरा राख्नु होला प्लिज सर। म अलिकति आवेगमा यो नेताहरूलाई कति भन्ने कति भन्ने, यिनीहरूलाई जति भन्दाखेरि पनि कमी हुन्छ, यिनीहरूलाई भन्ने चाहिँ शब्द छैन। त्यस्तो स्थितिमा छन् अहिले का यी भ्रष्ट नागरिक मात्रै नभएर चाहिँ स्थानीय लेभलदेखिकै जति पनि जनप्रतिनिधिहरू छन्, 90% जनप्रतिनिधि भनेको चाहिँ यो देशलाई ठगेर जनतालाई ठगेर खान को लागि भनेर त्यहाँ कुर्सीमा पुगेको देखिन्छ। त्यस कारणले गर्दाखेरि युवालाई एकदमै एकदमै मैले जाग्नलाई, एकजुट हुनलाई अनुरोध गर्न चाहन्छु। सर हजुरको तर्फबाट के भन्न चाहनुहुन्छ please? Hello, please please call नगरिदिनु होला एकछिन केही समय, र सक्दो धेरै सेयर गर्नु होला साथीहरूलाई। हरेक ठाउँका युवाहरू यसरी जागरुक हुनु पर्यो, अगाडि बढ्नु पर्यो भन्न चाहन्छु। सम्पूर्ण युवाहरूलाई एकजुट हुन पर्यो क्या। यहाँ अब पार्टी भन्ने यो पार्टीको झन्डा ऊ पार्टीको झन्डा भन्ने नि छैन। हामीले देश बनाउनु छ, गाउँ बनाउनु छ भनेदेखि अब कुनै पार्टी होइन क्या, हामीले कुनै वाद कुनै पार्टी हेर्ने होइन। अब यो बेलामा हामीले मात्रै हाम्रो राष्ट्रियताको अस्तित्व हराइसक्यो यो देशमा। हामी कुन देशका भनेर चाहिँ भोलि सोध्दै जाने हो भनेदेखि यो देशको नाम हराउने चाहिँ यिनीहरूले बेचेर खाने, झन्डा बेचेर खाने स्थिति बनाएका छन्। यी नालायकहरूको विरुद्धमा तपाईँ हामी एकदमै एकदमै एकजुट भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। मैले यहाँ चाहिँ लोक सरलाई जोडिरहेको थिएँ, उहाँ किन उहाँको आवाज आएन? फेरि पनि एड गर्न चाहेँ। उहाँ हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियानद्वारा यो देशलाईमा अन्याय अत्याचार भ्रष्टाचार हुनु हुँदैन भनेर चाहिँ बुलन्द आवाज निकालिरहनु भएको छ। धेरै युवा हुन्छ, म भन्न चाहन्छु सक्दो धेरैले सेयर गर्नु होला। किन कल गरेको? सक्दो धेरैले सेयर गर्नु होला भन्न चाहन्छु। सर नमस्कार।
नमस्कार सर, नमस्कार।
लाइभमा जोडिनु भएको छ सर धेरै पछि, के भन्न चाहनुहुन्छ प्लिज?
म त्यस्तो त केही भन्न चाहन्न, तर अब विशेष गरी हाम्रो नेपाल हामी नेपाली अभियानमा सम्पूर्ण युवा साथीहरू महिला दिदी बहिनीहरू एकदमै प्रतिबद्धताका साथ चाहिँ जोडिनुपर्छ र ज्ञानेन्द्र शाही जस्ता युवालाई हामीले एकदमै साथ समर्थन दिनुपर्छ र हाम्रो विवाद कुनै ठाउँमा हुनसक्छ, त्यसलाई पनि हामीले एक आपसमा मेलमिलाप गरेर एउटा राष्ट्र र एउटा देशको चिन्ता गरेर एउटा सिङ्गो नेपाल एउटा झन्डालाई लिएर हामी चाहिँ अगाडि बढ्नुपर्छ। र देशको राजनीतिक गतिविधि एकदमै तनाव, एकदमै जनताको विपरीत कुनै पनि कुराहरूलाई नसुनेर एकदमै तहसनहस अवस्थामा पुगेको छ। सबै यहाँ आफ्नो व्यक्तिगत स्वार्थ र कुर्सीको लागि लडेको अवस्था छ। त्यो कारणले गर्दाखेरि यतिखेरको अवस्थामा हाम्रो नेपाल हामी नेपाली अभियानभित्र जो ज्ञानेन्द्र शाहीले भूमिका खेल्नु भएको छ, एउटा व्यक्ति जो हुनुहुन्छ र उहाँहरूलाई चाहिँ एउटा साथ समर्थन कतिपय साथीहरूले नदिएको अवस्था पनि छ, किनभने उहाँहरू आफ्नो व्यक्तिगत स्वार्थमा हुनुहुन्छ, उहाँहरूलाई देशको माया छैन। भोलि यो नेपाल देश रह्यो भने हामी रहन्छौँ भन्ने कुरा उहाँहरूलाई थाहा नहुन सक्छ। आज हजारौँ युवाहरू विदेशमा छन् होइन, म पनि विदेशमा छु र अरू राष्ट्रमा कस्तो विकास भएको छ र अरू देशले कस्तो विकास गरेका छन् यो कुरालाई पनि ती नलायक नेताहरूले जस्तै प्रचण्ड 10 वर्ष जनयुद्ध गरेर हरेक नेपालीले युवाहरूले चाहिँ एउटा रगतको बलिदान दिए, एउटा देशमा चाहिँ आमूल परिवर्तन हुन्छ भन्ने हिसाबले चाहिँ एउटा जो आफ्नो ज्यानको बाजी लगाएर चाहिँ आफ्नो भावी पुस्ताले चाहिँ केही दुःख नपाउन्, भोलिको दिनमा यसरी चाहिँ अरूको देशमा गएर गुलाम गर्न नपरोस् भन्ने तरिकाले चाहिँ जो युवाहरूले बलिदान दिनुभएको थियो त्यो रगतसँग होली खेलेर आज दुई तिहाईको सरकारमा गएर चाहिँ आज सडकमा फेरि फुटपाथमा आएर चाहिँ उहाँहरूले चाहिँ जो नेपाली जनतालाई तमासा देखाउनु भएको छ त्यो तमासाको पछाडि हामी नलाग्न म आग्रह गर्छु। र हाम्रो नेपाल हामी नेपाली अभियान भनेको एउटा आगो हो, जस्तै कोइलाको आगो हो। कोइलाको आगो भनेको कस्तो हुन्छ भने जल्नको लागि समय लाग्छ र भोलि बिहान त्यो दीर्घकालीन टिकाउ हुन्छ। र युवा पुस्ता भनेको पनि त्यही हो। हामी चाहिँ अहिले सुरुवातको चरणमा छौँ। भोलि बिहान जुनसुकै वादीहरू आए पनि जबसम्म स्वास्थ्य, शिक्षा, रोजगार जस्ता कुराहरू सुनिश्चित हुँदैनन्, यहाँ हजारौँ युवाहरू चाहिँ छोड्नेवाला छैनन्। चाहे राजावादी आओस्, चाहे कुनै गणतन्त्रवादी आओस्, चाहे जुनसुकै पार्टी आओस्, चाहे केपी शर्मा आओस्, चाहे प्रचण्ड आओस्, तर हाम्रो नेपाल हामी नेपाली अभियानले खबरदार गर्छ। र हामी 80 लाख युवाहरू हाम्रो आन्तरिक जो युवाहरूले बुझिरहेका छन्, हाम्रो पहिलो माग भनेको जब हामी नेपालमा, हामी विदेशबाट चाहिँ नेपालमा आउँछौँ, हाम्रो माग भनेको हाम्रो रोजगारी हामीलाई हुनु पर्यो। यदि रोजगार हुँदैन भने हामी प्रत्येक क्षेत्रबाट चाहिँ कुन ठाउँमा बस्छन् प्रचण्ड, कुन ठाउँमा चाहिँ केपी ओली बस्छन्, तिनी पार्टीका झोले कार्यकर्ताहरू कहाँ कहाँ बस्छन्, त्यहाँ हाम्रो एउटा टिम वर्किङ हुन्छ र तिनलाई हामी एकदमै भित्र तरिकाबाट हामी चाहिँ तिनीहरूलाई थुतेर सडकमा ल्याएर नङ्ग्याउनको लागि पनि हामी एकदम मजबुर छौँ। किनभने हामी एकदमै ज्यानको बाजी लगाएर हामीले यहाँ सङ्घर्ष गरिरहेका छौँ। त्यस कारणले गर्दा म के भन्छु भने युवाहरूले राजसंस्था ल्याउनु ठुलो कुरा होइन, कुनै प्रचण्डलाई प्रधानमन्त्री बनाउनु ठुलो कुरा होइन, केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनु ठुलो कुरा होइन। तर हामीले सोच्नुपर्ने के देखिन्छ भने हाम्रो देशलाई कसले परिवर्तन गर्छ त, भोलि बिहान देश हाम्रो कुन तरिकाले परिवर्तन हुन्छ भन्ने हिसाबमा हामीले एकदम गम्भीरतापूर्वक सोच्नुपर्ने देखिन्छ। किनभने हामीले धेरै दुःखहरू हामीले झेलिसकेका छौँ। हाम्रो देशलाई हेर्ने हो भने नेपालका सडकहरू हेर्नुहोस् तपाईँहरूले कस्तो अवस्था छ होइन, बाहिर राष्ट्रका सडकहरू हेर्नुहोस् कति अन्तर छ। तिनीहरूले विकास गरेको भए आज किन नेपालको अवस्था यस्तो हुन्थ्यो? त्यो कारणले गर्दाखेरि हामी चाहिँ यस्ता झोलेहरूको पछाडि लाग्नुभन्दा पनि हामी चाहिँ एउटा नयाँ फरक तरिकाले हाम्रो नेपाललाई चाहिँ कसरी हामीले चाहिँ एकदम समृद्धशाली बनाउन सक्छौँ। जबसम्म हामीले आफ्नो देश नेपालभित्रको कुनै पनि वस्तु अथवा प्रोडक्टलाई विश्व बजारीकरण गर्न सक्दैनौँ तबसम्म हाम्रो देश कुनै पनि हालतमा सम्पन्नशाली हुँदैन भन्ने तरिकाका यस्ता योजनाहरू हामीले लिएर र हाम्रो नेपाल हामी नेपाली अभियान चाहिँ अगाडि बढिरहेको छ र यो अभियानलाई सम्पूर्ण साथीहरूले चाहिँ एकदमै साथ समर्थन दिँदै अगाडि बढ्नुहोला भन्न पनि चाहन्छु। र विशेष गरी यो अहिलेको जो हाम्रो नेपालमा चाहिँ जो दुई तिहाईको सरकार जो अहिले सत्तामा पुगेर पनि 10 वर्ष जनयुद्ध गरेर पनि आज चाहिँ यो तमासा देख्न पाउँदा चाहिँ म एकदमै दुखी छु। र यस्तो सरकारलाई चाहिँ हामीले कुनै पनि हालतमा चाहिँ हामीले साथ समर्थन दिनु हुँदैन। मेरो चाहना भनेको नो भोटिङ, यदि कोही चुनावको लागि भोट माग्न आउँछ भने त्यस्तालाई झटारो हान्दा हुन्छ मेरो तर्फबाट।
र म सायद म पनि त्यहाँ हुन्थेँ भने सायद म पनि त्यसलाई झटारो हान्ने थिएँ भन्दै म अहिलेलाई छुट्टिन्छु। सबिन सर, तपाईँले एकदमै राम्रो विचार राख्नुभएको छ, राम्रो सोच राख्नुभएको छ। अभियानमा चाहिँ एकदमै तपाईँ आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर चाहिँ एकदम सच्चा देशलाई परिवर्तन गर्ने एउटा सोचले तपाईँ अगाडि बढ्नुभएको छ। यही सोचले चाहिँ अगाडि बढ्नुहोला र ज्ञानेन्द्र शाही जस्ता, रवि लामिछाने जस्ता सरहरूलाई चाहिँ एकजुट बनाएर यहाँ फुटेर होइन जुटेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने भावना चाहिँ प्रत्येक युवाले बोकेर चाहिँ अगाडि बढ्नु होला भन्ने अनुरोध।
धन्यवाद सर। र मलेसियाबाट हुनुहुन्थ्यो, एकदमै अर्काको देशमा बसेर उहाँले हाम्रो नेपालको यति चिन्ता गर्नुभएको छ, जो जति पनि विदेशमा बस्नुहुने युवा मित्रहरूलाई छ यो देशको कति माया छ भन्ने कुरो उहाँहरूलाई सोध्नुपर्छ अनि थाहा हुन्छ यो देशको मायाको बारेमा। र हामीले के चाहेका छौँ भनेदेखि यो देशमा शान्ति चाहिएका छौँ, अमन चयन चाहेका छौँ, जनताले सुख चाहेको छ, शान्ति चाहेको छ। यहाँ अरू केही खोजेको छैन जनताले। के खोजेको छ जनताले? यहाँ रोजगार खोजेको छ, युवाहरूले रोजगार खोजेको छ स्वदेशमै। स्वास्थ्य शिक्षा फ्रीमा निशुल्क स्वास्थ्य शिक्षा गर्नुलाई यहाँ चाहिँ उपचार गर्न नसकेर मर्नुपर्ने स्थिति भएको छ। गरिबले आफ्नो देशको जनता उपचार नपाएर मरिरहेको स्थिति छ, पढाउन नसकेर पढ्न नपढी नपढी अनपढ भएर बस्नु परेको स्थिति छ। यस्तो स्थितिमा सरकारले के गर्दैछ त? यति वर्ष 14-15 वर्षदेखि अहिलेसम्म सरकारले के चाहिँ गर्यो त? हो त्यो सोध्न चाहन्छन् जनताहरू। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि अबको कतिपय युवा साथीहरू भन्नुहुँदैछ कि राजा सहितको हिन्दू राष्ट्र चाहियो भनेर। तपाईँहरू हिन्दू राष्ट्र त भन्नुहुँदैछ, कहाँ मन्दिरमा के हुँदैछ, पूजा हुँदैछ कि हुँदै छैन भन्ने कुरो तपाईँहरूलाई थाहा छ, अनि हिन्दू राष्ट्र खोज्नुहुँदैछ। हिन्दू राष्ट्र, हिन्दू धर्म कसले बचाएर राखेको छ? अहिले हिन्दू धर्म बचाएर कसले राख्दैछ? त्यहाँ माइतीघर मण्डलामा काठमाडौँमा उफ्रिनेले बचाएर राखेको छ कि कसले बचाएर राखेको छ? कुनै ठाउँमा मन्दिरमा गएर न मठ मन्दिरमा पशुपति मन्दिरको हालत कस्तो छ, पशुपतिको मन्दिरमा आफ्नो चाहिँ देशको सबैभन्दा ठुलो मन्दिरमा एउटा आफ्नो स्वदेशको आफ्नो देशको पुजारी राख्न नसकेको अवस्थामा अनि तपाईँहरू हिन्दू राष्ट्र खोजेर हिँड्नु भइरहेको छ। सबै यहाँ जति पनि सडकमा उत्रिने अहिलेका युवाहरूलाई म भन्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू बुझ्नुहोस्, अब बुझेर कुद्नुहोस्। अन्धधुन्ध कसैलाई त्यहाँ कुर्सीमा लगेर हामीले सबै 10 वर्षमा 17,000 युवाहरू योद्धा भएर चाहिँ आएको गणतन्त्रले केही दिन सकेनन्। त्यसमा पनि 2/3 बहुमतको नेपाली जनताले चाहिँ म्यान्डेट दिएको 2/3 बहुमतको सरकार थियो, जुन कि कम्युनिस्टहरूको शासन हामीले हेर्न चाहेका थियौँ। तर कम्युनिस्टहरू यति गद्दार गर्देखि आपसमा 2/3 चाहिँ बहुमत भएर पनि चलाउन नसकेर आफैले संसद विघटन गरेका छन् कसैले भनेदेखि कसैले चाहिँ सडकमा आएर नाटक देखाइरहेछन्। यिनीहरूको घोर निन्दा गर्नुपर्छ, घोर विरोध गर्नुपर्छ युवाले भन्न चाहन्छु। समन सर जोडिनु भएको छ, हाम्रो सरलाई नमस्कार भन्न चाहेँ सर, welcome गर्न चाहेँ, मेरो लाइभमा जोडिनु भएको छ धेरै दिनपछि।
हजुर सर नमस्कार। हजुर जय देश जय स्वाभिमान। हजुर
के भन्न चाहनुहुन्छ सर? म त यतिकै कराइरहेको छु देश र जनताको चिन्ताले है।
सर, सर्वप्रथम त हजुरको लाइभ भिडियो हेरेर बस्नुभएका सम्पूर्ण देशप्रति माया हुने, हजुरको आस्थाप्रति आस्थावान हुँदै नेपाल गुज्रिरहेको नेपाललाई गौरव।